माननीय सभामुख महोदय, माननीय प्रदेश प्रमुख मार्फत कर्णाली प्रदेश सभामा प्रस्तुत कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष ८१/८२ को नीति तथा कार्यक्रममाथि छलफलको क्रममा छौँ। सर्वप्रथम प्रदेश सरकारको सरकारले ठुलो मिहिनेतका साथ नीति तथा कार्यक्रम मार्फत कर्णाली समृद्धिको खाका पेश गरेको छ। म र मेरो दल एवं हुम्ली जनताको तर्फबाट प्रदेश सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सरकारले पेश गरेको नीति तथा कार्यक्रममा त्यस्तो कुनै क्रमभङ्गता देखिन्न। विगत सरकारकै निरन्तरता देखिन्छ। यस अर्थमा सरकारको नीति तथा कार्यक्रमबाट परम्पराको सम्मान तथा औपचारिकता बाहेक अरू थप आशा गर्ने अवस्था रहेन। सरकारले नयाँ नीति तथा कार्यक्रम तर्जुमा गर्दा विगतको सरकारले लिँदै आएका नीतिहरूको प्रभावकारिता मूल्याङ्कन तथा समीक्षा गरेको देखिएन। विगतमा आफ्नो आर्थिक एवं मानवीय क्षमताको स्वमूल्याङ्कन नगरी ल्याएका केही सरकारी नीति तथा कार्यक्रमहरू अव्यवहारिक र प्रभावकारी हुन नसकेका तिता अनुभवहरू हामीमा छन्। सोहीलाई दोहोर्याउने गल्ती गर्ने काम भएको छ। विमानस्थल विस्तार लगायतका सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने नीति तथा कार्यक्रमहरू पुनः दोहोरिएका छन्। विगतमा पर्याप्त बजेट व्यवस्थापन हुँदा समेत कानुनी एवं संरचनागत कठिनाइका कारण प्रदेश सरकार उक्त कार्यबाट पछाडि फर्कनु परेको थियो। सोही प्रकृतिका नीतिहरू पुनः असफल हुन सक्छन् भन्ने हाम्रो संशय हो। त्यस्तै ब्याज अनुदान जस्ता नीति राम्रो र आवश्यकता भए तापनि समुदाय र तल्लो तहको कृषिका लागि त्यति उपयोगी र प्रभावकारी एवं लाभदायी हुन सकेका छैनन्। सरकारबाट यस पटक पनि विगतमा लाभग्राही वर्गमा प्रभावकारी नसकेको नीतिलाई समयानुकूल परिमार्जन गरी निरन्तरता दिने नीति अङ्गीकार गरेको छ। यो नीतिमा समीक्षा हुन आवश्यक छ। सरकारको ८२ नम्बर बुँदामा रहेको नीति अन्तर्गत स्रोत सुनिश्चितता भएका बहुवर्षीय आयोजना बाहेक अन्य आयोजनाहरूलाई क्रमागत आयोजनाका रूपमा कार्यान्वयन नगर्ने नीति लिएको छ। यो नीति तत्कालको लागि अव्यवहारिक छ। कर्णाली प्रदेशमा विगत ३ वर्षदेखि खानेपानी, सिँचाइ, सडक जस्ता योजनाहरू सम्पन्न हुने चरणमा छन्। यो नीतिले उक्त योजनाहरूलाई क्रमागत वा निरन्तरता नदिने हो भने एकातिर सरकारी कोष खर्च हुने र अर्कोतिर उपभोक्ताहरूले लाभ नपाउने दोहोरो जोखिम बढ्न सक्छ। अत नीतिमा संशोधन गर्न सरकारलाई अनुरोध गर्दछु। कर्णाली प्रदेशमा रहेको गरिबी र बेरोजगारी समस्याको समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने ठूला उद्योग स्थापना एवं सो सम्बन्धी अनुकूल एवं लगानी मैत्री नीतिहरू ल्याउन सरकार चुकेको छ। सरकारको नीतिमा कर्णाली प्रदेशका विभिन्न धार्मिक पर्यटकीय स्थलको विकास गर्ने नीति लिएको छ, तर पवित्र धार्मिक स्थल मानसरोवर र कैलाश गेटवेका रूपमा रहेको हुम्ला जिल्ला स्थित नाम्खा गाउँपालिकामा रहेको लिमी उपत्यकालाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न सरकारको नीति तथा कार्यक्रम छुट्न गएको छ। बजेटमा सम्बोधन गर्न सरकारलाई अनुरोध गर्दछु। समुदायमा प्रभावकारी मानिएका विगत सरकारले लिँदै आएको सामुदायिक स्वास्थ्य इकाइ लगायत अन्य स्वास्थ्य सेवा सम्बन्धी नीतिलाई सरकारले निरन्तरता दिएको छ, सकारात्मक पक्षका रूपमा लिएको छु। समुदायमा प्रभावकारिता ल्याएका यस्ता नीति तथा कार्यक्रमलाई शब्दमा मात्र सीमित नगरी पर्याप्त बजेट विनियोजन गर्न सरकारलाई अनुरोध गर्दछु। विगतमा सरकारले नीति लिने तर बजेट पर्याप्त विनियोजन नगर्ने सरकारी कमजोरीलाई यसपटक सुधार गर्ने विश्वास लिएको छु। त्यस्तै विगत ३ वर्षदेखि सरकारको नीतिमा रहेको मुटु, क्यान्सर, मृगौला लगायतका दीर्घ रोगीको उपचार सहयोग कार्यक्रम अन्तर्गत बढीमा रु 1 लाखसम्म उपलब्ध गराउने वा हवाई खर्च उपलब्ध गराउने नीति पर्याप्त बजेट विनियोजन नगर्दा नीतिमा मात्र सीमित भएको छ। सरकारले यसपटक पनि रु 1 लाख प्रदान गर्ने नीतिलाई निरन्तरता दिएर सकारात्मक कार्य गरेको छ। यसपटक पनि बजेट निर्माणमा सरकारको ध्यान नपुगी यति राम्रो कार्यक्रम निष्प्रभावी नहोस्, मेरो सरकारलाई अनुरोध छ।
सरकारले सार्वजनिक शिक्षालयको पूर्वाधार निर्माण गर्ने नीति लिएको छ, तर एक जिल्ला एक नमुना विद्यालय र एक स्थानीय तह एक नमुना विद्यालय कार्यक्रमलाई हटाइएको छ। सरकारको यो नीति आफैमा निषेधात्मक छ। एकातिर विद्यालय पूर्वाधार बजेट नै नराख्नु र विषयगत मन्त्रालयको बजेट सिलिङ घटाउनु भनेको पूर्वाधार निर्माणमा जोड दिने नीतिलाई शब्दमा मात्र सीमित राख्नु हो भनी बुझ्न कुनै कठिनाई रहेन। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका लागि शिक्षक अनुदान दिने नयाँ नीति ल्याएको छ। यो नीति अत्यन्तै सकारात्मक र आवश्यकतामा आधारित छ। यो कार्यक्रमलाई बजेटमा सम्बोधन हुनेमा विश्वस्त छु। यसका अलावा विगतदेखिको स्वयंसेवक परिचालन सम्बन्धी सरकारी नीतिलाई पनि निरन्तरता दिएर अगाडि बढ्नेमा सरकारप्रति विश्वस्त छु। सरकारले उच्च जनशक्ति उत्पादन सहयोग कार्यक्रम अन्तर्गत चिकित्सा शास्त्र अध्ययन छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छ। यसका लागि सरकारलाई धन्यवाद व्यक्त गर्दछु। विगत वर्षदेखि सरकारले चिकित्सा शास्त्र मात्र होइन, इन्जिनियरिङ लगायतका क्षेत्रमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति दिँदै आएको छ। यो कार्यक्रम उक्त विद्यार्थीलाई पनि समेट्न अनुरोध गर्दछु। महालेखा परीक्षकको छैटौँ वार्षिक प्रतिवेदन 2081मा बजेट निर्माण योजना, रकमान्तर, अपारदर्शी खर्च, कार्यक्रमको लेखा परीक्षण, अनुगमन तथा ऐन विपरीत कार्य जस्ता व्यथितिलाई औँल्याएको छ। हाम्रा कुरा हाम्रा मुख्यमन्त्री कार्यक्रम लगायतका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै मापदण्ड विपरीत काम कारबाही भएको, विधि तथा प्रक्रिया विपरीत भएको जस्ता सुशासन सम्बन्धी प्रश्नहरू उठेको छ। तर सरकारले सुशासन कायम गर्ने स्पष्ट नीति ल्याउन सकेको छैन। त्यस्तै महालेखा परीक्षकको प्रतिवेदन 2081ले औँल्याएको बेरोजु, अनियमितता जस्ता कार्यको सम्बोधन गर्ने नीति आएन। यस्तै आन्तरिक राजस्व वृद्धि आयोजनाको प्रभावकारिताको लागि अनुगमन संयन्त्र सम्बन्धी नीति पनि स्पष्ट छैन। यस्ता नीतिहरू स्पष्ट भएको भए राम्रो हुन्थ्यो। कर्णाली प्रदेशको भौगोलिक बनावट लगायतका कारण यो प्रदेश विपद जोखिम एवं सङ्कटासन्न क्षेत्रका रूपमा घोषणा भएको छ। विपदका कारण वर्षेनी आंशिक क्षति हुने परिवारको सङ्ख्या उच्च छ, तर तिनीहरूको राहत एवं पुनर्स्थापन सम्बन्धी ठोस नीति उल्लेख भएको पाइएन। एक जिल्ला एक वाइस हाउस कार्यक्रम समेटिएका छन्, तर तत्काल उद्धार राहतका लागि यो पर्याप्त होइन। उच्च हिमाली जिल्लाको सन्दर्भमा तत्काल उद्धारका लागि हवाई एम्बुलेन्स सम्बन्धी नीति समेटिनु जरुरी छ। यो कार्यक्रम सुत्केरी महिलाको उद्धार समेत जोड्न आवश्यक देखिन्छ। किताब रहित शुक्रबार जीवन उपयोगी शैक्षिक कार्यक्रममा परीक्षणको रूपमा सञ्चालन गर्ने नीति राम्रो छ, कार्यान्वयन हुने विश्वस्त छु। सरकारको नीति तथा कार्यक्रममा सीमाङ्कित समुदाय जस्तै लोपोन्मुख राउटेवादी समुदायको मात्र सम्बोधन भएको छ। यसमा दलित आय आर्जन, महिला आय आर्जन कार्यक्रमलाई समेत जोड्न सरकारलाई अनुरोध गर्दछु। प्रदेश सरकारले योजना छनौट प्रणालीलाई व्यवस्था गर्न योजना छनौट सम्बन्धी ऐन बनाई कार्यान्वयन गर्ने नीति लिएको छ। यो सकारात्मक छ। विगत सरकारबाट आयोजना बैङ्क बनाउने र कार्यान्वयन गर्ने जस्तो शब्द नीतिमा सीमित नरहोस्। अन्तमा सरकारले ल्याएका राम्रा नीति तथा कार्यक्रमहरूलाई बजेट प्रणालीमा पनि महत्त्व दिएर तारतम्यता मिलाउनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै सरकारबाट छुट्याएका तथा छलफलको क्रममा माननीयहरूबाट दिएका सकारात्मक सुझाव समेत बजेटमा सम्बोधन गर्नेमा पूर्ण विश्वस्त रही पुनः प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।